The Horizon Multimedia को प्रस्तुति Global IME Bank presents ऐना in association with Chaudhary Foundation, powered by ING Group, title sponsor
Global IME Bank, सबैका लागि bank.
In association with Chaudhary Foundation, powered by
ING Group, transforming lives through education.
Co-sponsored by
Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Supported by
2 PM. Noodles, life's awesome.
Fueled by
PLO Lubricants, an ISO certified company.
Education Partner
Expert Education and Visa Services.
यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई।
नमस्कार, म विश्वप्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, हामी सबैको जीवनको सपना हुन्छ खुसी र सुख। त्यो सुख र खुसीको लागि एउटा घर, पारिवारिक प्रेम, स्कुल कलेजको शिक्षा अनि दुई पैसा आउनलाई एउटा व्यवसाय वा रोजगार। यही रोजगारको खोजीमा कोही देशभित्रै सङ्घर्ष गर्नुहुन्छ अनि कोही देश बाहिर उडेर जानुहुन्छ। परिवार र देशभन्दा टाढा रहेर पनि हृदयमा गाढा माया देशको र परिवारको पालेर जो पैसा पठाउँछन् त्यही रेमिट्यान्सले यो देशको अर्थतन्त्र आज चलिरहेको छ। देश एकातर्फ रेमिट्यान्स गनिरहेको छ, अर्कोतर्फ दैनिक रूपमा आउने तीनवटा लास काठको बाकसमा। आजको एपिसोडमा हामी त्यही रेमिट्यान्स र लासको बीचमा हराइरहेका मानिसहरूको कथा कार्यक्रम ऐनामा यहाँहरूलाई भन्नेछौँ। कोरोनाभन्दा अगाडिको तथ्याङ्क स्मरण गर्ने हो भने नेपालबाट दैनिक 12देखि 1400 युवाहरू मलेसिया, कतार, साउदी अरब, दुबई जस्ता मुलुकहरूमा वैदेशिक रोजगारका लागि पुग्ने गरेका छन्। त्यहीँबाट रगत पसिना मुछेर पठाएको पैसाले हाम्रो देशको अर्थतन्त्र चलिरहेको छ। पछिल्लो वर्षहरूमा नेपालको अर्थतन्त्रको 27% हिस्सा रेमिट्यान्सले ओगट्दै आएको छ। घर परिवारका कैयौँ आवश्यकताका भारी काँधमा बोकेर परदेशिएकाहरूलाई देशले पैसा पठाउन्जेल मात्रै सम्झन्छ, तर उनीहरू उतै हराए या परिवारको सम्पर्कबाट छुटे भने कसले सम्झिन्छ, कसले खोज खबर गर्छ? याद गर्ने र रुने त आखिर परिवार, आफन्त र साथीभाइ मात्रै।
गोर्खा केराबारीकी सीतामाया गुरुङले श्रीमान गुमाएपछि छोरा गणेशबाट आड भरोसा पाइरहेकी थिइन्। तर वैदेशिक रोजगारीमा मलेसिया गएका गणेश 2072 पुसदेखि सम्पर्कमा छैनन्।
त्यसै हिँडिहिँडेको देख्छ। एक दिन त झन् म आएँ नि मम्मी, तपाईँ किन रोए भनेर भन्यो मलाई। बिउजेर हेर्दा छैन, के गर्ने, अब त म आइगएँ नि, किन रोए तपाईँ भनेर भन्छ मलाई।
2072 साल पुसमा एक दिन राति 10 बजे मलेसियाबाट सीतामायालाई फोन आयो। छोराको साथीले गणेश बिरामी भएको खबर सुनाए। त्यसपछि फोन आएको नम्बर नै अफ भयो। सीतामायाले थप सोधपुछ गर्न पाइनन्। गणेशसँगका सबै सम्पर्क टुटे।
गणेशकी श्रीमती र 8 वर्षका छोरा छन्। श्रीमती पूजालाई जति कुरा गरे पनि श्रीमान भेटिन्छन् जस्तो लाग्दैन। विदेशबाट गाउँ फर्किनेहरूले गणेशलाई गाडीले हानेको थियो भन्ने अपुष्ट खबर ल्याए। यो खबरले आमा सीतामायाको होस हवास उडे पनि छोरा भेटिने आशा भने मारेकी छैनन्।
हेरकोर गर्दाखेरिमा जहिले नै म हेराउँछ नि, जता गए जो झाँक्री पानी म त हेराइरहने हो। गर काट्नुपर्छ भने गर नि काट्यो, गन्डकको पानी ल्याएर उ गर्नुपर्छ भनेर त्यो गन्डकको पानी नि मैले लिएर आएर कति थोक गरेँ। कालो भेडाको उ रुङ चाहिन्छ भने त्यो नि ल्याएर गरेँ। सबै कुरो मैले उ त्यो सबै पञ्चायत सहायता मैले वर्षेनी गर्छ।
गणेश सम्पर्कविहीन भएपछि परिवारले उनलाई विदेश पठाउने म्यानपावर कम्पनीमा सोधीखोजी गर्यो। मलेसियामा गणेशले काम गर्ने कम्पनीबाट भागेर गल्ती गर्यो भन्दै म्यानपावर कम्पनी पन्छिदियो। त्यसपछि वैदेशिक रोजगारबाट फर्किएका गणेशका फुपाजु प्रेम गुरुङ खोजीका अन्य विकल्पतिर लागे, तर कुनै खबर पाउन सकेनन्।
मैले अब गणेशजीको लागि मैले खोजी कार्य गर्नको लागि मैले परराष्ट्र मन्त्रालयमा पनि मैले निवेदन हालेँ, त्यहाँबाट पनि मैले के पत्ता लगाउन सकेन। त्यसपछि गएर मैले चाहिँ प्रवासी नेपालसँग पनि मैले चाहिँ निवेदन हालेँ, त्यहाँ पनि गएँ। गएपछि उहाँहरूले भन्नुभयो कि हाम्रो अब कन्ट्याक्ट नम्बर भए हामी पत्ता लगाउन सक्थ्यौँ, तर कन्ट्याक्ट नम्बर नभएपछि हामीले पत्ता लगाउन सकेन भन्नुभयो उहाँहरूले।
आफूसँगै खेलेको हुर्केको साथी कहाँ हरायो, किन घर फर्किएन होला भन्ने प्रश्न गणेशका साथीहरूको मनमा घुमिरहन्छ। 5 वर्षदेखि हराएका गणेशलाई गाउँका साथीले पनि उत्तिकै सम्झिरहन्छन्।
सम्झिनु त हरेक दिन होइन, हरेक क्षण सम्झिरहन्छु भाइलाई होइन। अब जस्तै झन् त्योभन्दा पनि बढी याद आउने त झन् जब चाडपर्व आयो होइन, चाडपर्व हुँदाखेरि गाउँघरमा त म्याचहरू, फुटबलहरू, गेमहरू धेरै किसिमको हुन्छ, मेला के अरे यस्तो जात्राहरू होइन, त्यस्तो बेलामा चाहिँ धेरै याद आउँछ सर।
साथी, आफन्त र परिवारको एउटै चाहना छ, गणेश जहाँ छन् चाँडै घर फर्किउन्।
मित्रहरू, एउटा मान्छे हराउँदा केवल एउटा मान्छे मात्रै हराउँदैन, परिवारको एउटा सदस्य मात्रै हराउँदैन, यो समाजको एउटा सदस्य हराउँछ, यो देशको एउटा नागरिक पनि हराउँछ, परिवारको सपना पनि हराउँछ। आज हाम्रो स्टुडियोमा परदेशमा हराएका हाम्रा आफन्तहरूका केही आफन्तहरू उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग संवाद गरौँ।
गोविन्द खनाल, म अहिले चितवनबाट आएँ। मेरो दिदी यहीँ काठमाडौँको डाँची गाविस साबिक हाल थली भन्छ, त्यहाँ बस्नुहुन्थ्यो। उहाँको एउटा सानो परिवार थियो जसमा भिनाजु हुनुहुन्थ्यो, दुईवटा नानीहरू थिए। 55 साल असार 1 साउन 1 गते चितवन पुग्नुभयो। बाबु म त कुवेत जान लागेको, भान्जीहरूलाई राम्रोसँग हेर्नु भन्नुभयो। त्यसपछि मुम्बई, यहाँबाट भारतको मुम्बई हुँदै मुम्बईको चाहिँ एयरपोर्ट प्रयोग गरेर उहाँलाई कुवेत पुर्याइएको रहेछ। त्यसको एक वर्षपछि एउटा सिँढीमा त्यतिखेर भरेर पठाउनु भएको रहेछ। म यहाँ ठिकै छु, मेरो काम राम्रै छ, भान्जीहरूलाई राम्रोसँग हेर्नु। तर आज 22 वर्षपछिसम्म आउँदा कति त लाग्छ दिदी घरमै हुनुहुन्छ, त्यही भान्जीहरूको बिचमा हुनुहुन्छ। तर
यो 22 वर्षको बिचमा गोविन्दज्यू, दिदीलाई खोज्न के के प्रक्रिया भए, कहाँ कहाँ पुग्नुभयो होला, कहाँ कहाँ गुहार्नुभयो होला, केही सुराकहरू केही पाउनुभयो, पाउनु भएन?
मैले त्यो बिचमा पहिलो त के थियो भने जुन ठाउँबाट जानुभयो त्यही ठाउँमा नै कोसिस गरेँ, जहाँ भिनाजु हुनुहुन्थ्यो, भान्जीहरू थिए।
अनि त्यसपछि हामीले यो विभिन्न माइती नेपालदेखि लिएर सबैमा चाहिँ गुहार्यौँ। गुहार्दाखेरि उहाँहरूले पनि अब सम्भावना भएन र नेपालबाट नै गएको नभएर इन्डियाबाट चाहिँ जुन भारतको मुम्बई एयरपोर्टबाट चाहिँ गएको हुनाले उहाँको त्यो गएको अवधि पनि हामीले थाहा पाउन सकेनौँ। र अब हामीलाई के लाग्यो भने होला ठिकै होला आउनुहुन्छ होला भन्दा भन्दै भन्दा भन्दै आज 22 वर्ष बितेछ। कहीँ त्यस्तो आश त आत्माले त आश मारेको छैन। उहाँ हुनुहुन्छ हुनुहुन्छ हुँदैन थाहा छैन। म यो स्टुडियो मार्फत के भन्न चाहन्छु भने मेरो दिदी भवानी तिमसिना यदि जीवित छ भने जीवितको कुरो कतैबाट त्यो थाहा पाऊँ, होइन मृत्यु नै भइसकेको छ भने पनि त्यो कुरो पनि थाहा पाउनु पाएदेखि हुन्थ्यो।
मित्रहरू, विदेशमा हराएका युवा मनोज घरतीका पिता आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, शेरबहादुर घरती। शेरबहादुरज्यू,
काभ्रे जिल्ला मन्नदेवपुर नगरपालिका वडा नम्बर 4 सर्वझाङ। मेरो छोरा मनोज
छोरा मनोज विदेश गएर हराएको कति वर्ष भयो बुबा?
विदेश गयो, अहिले 10 वर्ष भएर 11 लाग्यो।
यसबिचमा यहाँ थिए अरे, अन्तिमचोटि त्यहाँ थिए अरे भन्ने केही सूचना पाउनु भएको थियो?
मलेसिया पाङ भन्ने ठाउँमा गएको 2066 साल असोजमा ऊ गए। 71 साल चैत 25 गते मसँग सम्पर्क भएको, अनि त्यहाँबाट अनिखेरि भएकै छैन। 5-6 वर्ष भयो सम्पर्कैमा छैन। 59 60 वर्ष भयो, अब कोही छैन। तिनटी छोरीको तिनैवटी छोरी बिहे गरेर पठाइयो। अब अहिले एकजनालाई ज्वरो आयो भनेदेखि वस्तुभाउ काम गर्ने मान्छे छैन। अब त्यो छोरो आइदिए हुन्थ्यो। अब कसैका छोराको बिहे गऱ्यो भनेदेखि उसैको साथीको छोरा बिहे गऱ्यो, कुनै साथीहरू भेट भयो भने मन खाने आँसु आइरहन्छ। अब किन दिक्क लाएर एउटा भएको छोरो आफ्नो काखमा भइदिए पनि कस्तो हुन्थ्यो भन्ने आफूलाई धारणा। अब छोरो न जिउँदै छ न छैन, अब हामीलाई पो आपत पर्ने भयो।
मित्रहरू, हाम्रो साथमा आज मोहम्मद गुलाब सिद्दिकी पनि हुनुहुन्छ, उहाँको साथमा फातमा खातुन पनि हुनुहुन्छ। सप्तरीबाट आउनु भएको छ। उहाँहरूले पनि आफ्नो छोरालाई 10 वर्षदेखि भेट्न पाउनु भएको छैन। छोरा 10 वर्षदेखि बेपत्ता हुनुहुन्छ।
जाँदाखेरि 3 महिना कन्ट्याक्टमा रह्यो। अनि त्यसपछि भन्न लाग्यो कि मलाई सन्चो छैन, यस्तो चेकअप पनि त्यहाँ मतलब गराएँ होइन। फोनैबाट त्यहाँको सेक्युरिटी गार्ड थियो अनि एकजना साथी थियो, अनि उसले मतलब त्यहीँ मतलब चेकअप गराए भन्यो कि ठिक छ। अब त्यसलाई के भयो, अब फ्याक्ट्रीबाट निकालियो कि अब के गरियो होइन। अनि मैले खुब कोसिस आफ्नो तर्फबाट गरेँ। 5 सालपछि 3 महिना बिते मैले खोज जारी गरिरहेको थिएँ, मैले एप्लिकेसन पनि दिएँ सरकार कहाँ होइन। 5 सालपछि मैले त आफ्नो आशा खोइदिएको थिएँ कि मेरो छोरो चाहिँ छैन, के भयो के भयो। तर 5 सालपछि मैले उसलाई फेसबुकमा हेरेँ अनि मलाई आशा भएको मेरो छोरो चाहिँ जिन्दा छ। केही दिनपछि त्यो फेसबुक पनि अफ भइहाल्यो। अब के कारणले भयो त्यो म भन्न सक्दिनँ। त्यसबाट मैले फोटो पनि निकालेँ होइन। त्यो चाहिँ मैले भनेको थिएँ, ऊ पहिले पन्जाब फ्याक्ट्रीमा गएको थियो, त्यसपछि उसको फेसबुकमा मैले हेरेँ सेक्युरिटी गार्डको काम गरिरहेछ। अब के कारणले त्यसलाई मतलब के भयो, फेसबुक चाहिँ लक भइसक्यो। आमा बुवालाई के बितिरहेछ त्यो आमा बुवालाई नै थाहा छ कि उपरवाला नै।
फातिमाज्यू, कतै छोराले यो कार्यक्रम मार्फत तपाईँलाई हेरिरहेको छ कि? छोरालाई के भन्न चाहनुहुन्छ?
छोरा अब पठाएँ विदेश रहर सपना बोकेर। छोरा मेरो मलाई हेरिरहेछ भने मेरो कुरा सुनिदियोस्, कतै छ भने अतापता दियोस्, के छ कस्तो छ कुरा भन्नुहोस्। त्यस्तै छ। त्यो त एकदम रहर थियो उसको, म मम्मी विदेशै जान्छु विदेशै जान्छु भनेर भन्यो। अनि म के गर्नु, पठाइदिएँ विदेश। अब ऋण गरेर यता गरेर उता गरेर दुःख थियो, पठाइदिएँ। अब त्यहाँ गएदेखि भन्छ म बिमारी छु, म बस्न सक्दिनँ, मलाई छाती दुखिरहेछ। अनि हामीले भने ऋण गरेर पठाएको छु बाबु, कमाऊ केही दिन त्यसपछि आउनु। मेरो छोराले सुनिरहेछ भने मलाई हामीलाई केही खबर दियोस्, मेसेज दियोस्, म यस्तो छु, ठिकै छु, के छु कस्तो छु त्यो भन्नुहोस्, घर फर्केर आओस्।
मित्रहरू, फर्किआउँछु भनेर भनेको मान्छे किन फर्केर आएन? के भयो होला? कहाँ गयो होला? अचानक सम्पर्क टुट्दा मनमा अनेक कुरा खेल्छ, तर त्यतिखेर ढाडस कसले दिने? वैदेशिक रोजगारीमा गएकाहरूलाई पर्खने आफन्तको कथा हामी छोटो विश्रामपछि फेरि हेर्नेछौँ।
यो देश ठुलो ऐना हो, नियाली हेर।
विश्रामपछि कार्यक्रममा स्वागत छ। वैदेशिक रोजगारी मित्रहरू अहिले हरेक नेपालीको घर घरको कथा हो। यसभित्र झेलिएका अनेक सुख दुःख छन्। परदेशमा श्रम बेच्न परिवार छाडेर गएकाहरूको उहाँ आफ्नै कथा छन् अनि यता परदेशीलाई पर्खेर बस्नेहरूको व्यथा आफ्नै छन्। आउनुहोस्, वर्षौं बेखबर भएका आफ्ना सन्तानको खबर आउने आशमा बसेका आमा बुबाको कथा हेरौँ।
यो जोडी घरमा गोमा डाँगी एक्लै बसिरहेकी छिन्। दाङ तुलसीपुरकी 61 वर्षीय गोमा 8 वर्षदेखि मलेसियामा हराइरहेको कान्छो छोरा चित्रबहादुरको पर्खाइमा छिन्। उनी हरेक बिहान उठेर चित्रबहादुरको तस्बिरमा टीका लगाउँछिन् अनि कामना गर्छिन्, यो जुनीमा यस्तै भए अर्को जुनीमा भेटोस्। युद्धकालमा माओवादीले गोमाका श्रीमानलाई बेसरी कुटे। त्यो घटनापछि जेठो छोरोले बिना खबर घर छोडे। भारतको चण्डीगढ पुगेका उनी धेरै वर्षपछि परिवारको सम्पर्कमा आए, तर मलेसिया गएको कान्छो छोरा अझै फर्किएका छैनन्। छोरा नआए पनि कहिलेकाहीँ गाउँमा उनीबारे चलेका हल्ला आइरहन्छन्।
हामीले यसलाई छोरी जस्तो गराएको छौँ, होइन यो यत्तिकै आए, त्यही पनि मैले नातिनी लग्छु पढाउँछु। अनि मैले छोरीको छोरीलाई पढाउनु र छोराको छोरालाई पढाउनु एउटै त हो र भनेर आमा अनि म दिन्न छोरी, मेरो यही हो, छोरो भने पनि यही हो, छोरी पनि यही हो, म दिन्न आमा, अनि म दुःख गरिन भए पनि जस्तै भए पनि मैले यसलाई पढाउने हो। अनि अब छोराले अब त्यो मतलबै नगरेपछि फोनै नगर्ने, अब अन्त अन्त आउँछ भन्छन् कि फेसबुकमा, नत्र दुईटी बहिनी छन् तिनलाई गरे पनि हुन्छ।
मलेसिया पुगेपछि चित्रबहादुरले श्रीमतीलाई एकाध पटक फोन गरे, 5000 रुपैयाँ पनि पठाए। त्यसपछि सम्पर्कमा आएनन्। श्रीमती छोरीलाई लिएर माइतमा बसेकी छिन्। छोरा फर्किएला भन्ने आशामा बसेका बुबाको मृत्यु भइसक्यो।
आमालाई झन् झन् पिर हुने रहेछ, अनि भोक छैन, निद छैन, अनि मुटु फुट्छ तिनी छोराको कुरा सुन्ने। के गर्ने अरे, जसरी पनि सहिनु बसेको छु, सहिनु गरेको छु।
गोमा डाँगीका छिमेकी र आफन्त देवबहादुर र तुलसा डाँगीको पीडा पनि उस्तै छ। 2065 सालमा कतार गएका उनीहरूका जेठा छोरा बसन्त एक वर्षसम्म सम्पर्कमै थिए। त्यो बेला फोन गरेर आफ्ना दुःखहरू सुनाउँथे अनि घर फर्कन्छु भन्थे।
अलि दुःख छन्, कम्पनी राम्रो छैन, अनि अब म त आउँछु भन्थ्यो र त्यही गर्दा गर्दा अब पछि फोनै भएन। घरमा काम गर्छु अनि बिल्डिङमा परेको रहेछु अनि दुःख छ भन्थ्यो, त्यही हो। त्यहाँपछि त झन् फोनै हराइयो। अब के उसले गरे हुने त अब उहाँ स्विच अफ भयो त यहाँबाट आइन नजाने कुरा भएन मोबाइलमा।
गाउँमा कमाई हुँदैन भन्दै जेठो छोरा बसन्त विदेशिएका थिए। अहिले कान्छो छोरा पनि मलेसिया पुगेका छन्। दाजु विदेश जाँदा लागेको ऋण भाइले विदेशमै कमाएर तिरे। कमाउन गएका बसन्त भने हराएको हराई भए।
कहाँ गर्छन् त हजुर? अब एकैजना यहीँ गाउँकाले कति बेला म हुइन्थेँ होटलमा, मैले चिनेन, पछि उसले मलाई चिन्यो र होटलमा बसेर चिया खाइयो। अनि त्यहीबाट भेट भएन भन्थे एकपटक यहीँ माथि गाउँकाले।
एक दशकभन्दा बढी भइसक्यो, बसन्तको कुनै खबर आइपुगेको छैन। छ त केवल मनभरि सम्झना अनि कुनै दिन त छोरा फर्किएला भन्ने आशा।
गोमा डाँगी, देवबहादुर र तुलसा डाँगीका आँखा छोराछोरीलाई पर्खिँदा पर्खिँदै टट्याइसके। आज आउलान्, भोलि आउलान्, यसरी कैयौँ वर्ष कैयौँ हिउँद गुज्रिसके। यस्तै वर्षा र हिउँद नवलपुरकी माया पौडेलले पनि कटाइसक्नु भएको छ।
माया पौडेल नवलपुरको ज्योति टोलमा छोरा शीतल र छोरी आकृतिसँग बस्दै आएकी छिन्। 2073 सालको कार्तिकमा मलेसियाबाट घर फर्केका श्रीमान सुदीप पौडेल एक साता पनि नबसी अरब जान्छु भनेर निस्किए। त्यसपछि छोराछोरी हुर्काउँदै आएकी मायाले श्रीमानको आड भरोसा कहिल्यै पाइनन्।
दसैँ आएको थियो 25 गते 18 गते, अब मेरो ऊ छ 19 गतेको फ्लाइट छ भनेर 18 गते यहाँबाट निस्कनु भयो। अनि भएन रोकिए, 2 दिन रोकिए, अब 21 गते 22 गते उड्नुपर्छ क्या भन्नु होला। अनि मलाई छलेको कि अब त्यस्तो बेला कसरी होला, म नि लाटै सोझेँ है, दसैँ आहा कसरी जानुहुन्छ र भन्ने कुरो गर्थेँ मैले। पछि गयो भने हुन्छ भने सरसल्लाहसितै त्यस्तो गरेर मलाई छल्नुभएको।
मायाको परिवार बागलुङबाट बसाई सरेर नवलपुर आएको हो। श्रीमान विदेशमा भएकै बेला बागलुङमा बस्दा सासू ससुराले राम्रो व्यवहार नगरेपछि माया छोराछोरी लिएर छुट्टै बस्ने निधोमा पुगिन्। दोस्रोचोटि विदेश हिँडेका श्रीमान सम्पर्कमै आएनन्। सासू ससुरालाई हारगुहार गरेपछि श्रीमान सम्पर्कमा त आए, तर व्यवहार फेरियो। श्रीमानले कुनै सहयोग नगर्दा मायालाई छोराछोरी पढाउन र घर चलाउन हम्मे हम्मे छ।
साध्यै होइन छोराछोरी अब मैसित झिझिन्छन्, साहुहरूले अब ल कहिले दिन्छस् भन्छन्, पहिल्यैका ऋण छन् हेर्नु, अब जब भित्र भएका गरगहना पनि अब बेचिए खाइए, कोही अब कोही के भए अब अलिअलि भएका नि छन त केही थिएन होइन। मेरो श्रीमानले दिएको एउटा बाकस पनि छैन मलाई।
एक्लै घर परिवार धानिरहेकी मायाका अघि समस्याको पहाड छ। अर्कोतिर श्रीमान घर नआउँदा छोराछोरीले पनि बुवाको खाँचो महसुस गर्छन्।
ड्याडीबाट एक्सपेक्ट गर्ने चिजहरू महँगो हुन्छ, त्यो चाहिँ ड्याडी भएको भए हुन्थ्यो जस्तो लाग्छ। ड्याडीको माया नि पाउँथ्यो, त्यति।
वैदेशिक रोजगारी परिवारको उज्जवल भविष्य बनाउने एउटा आधार हो, तर मायाका लागि भने जिम्मेवारीबाट पन्छिने र परिवारलाई अलपत्र छोड्ने श्रीमान हराएको मान्छे जस्तै भएका छन्।
परिबन्धले मात्रै सम्पर्क टुटेको छैन, आफै सम्पर्कविहीन भएर पनि परिवारलाई अलपत्र पार्नेहरू पनि छन्। जाँदै गर्दाखेरि आउँछु भनेर जानेहरू फर्केर किन आइरहेका छैनन्? यता पर्खनेले कसरी कुरिरहेको छ भनेर तिनलाई के थाहा होला? आउने टुङ्गो नहुने परदेशीलाई पर्खेर बस्नेहरू र उनीहरूले पाएको दुःख सगरमाथाभन्दा अग्लो छ।
मलाई मरिसक्यो भनेको थियो होला है भन्थ्यो कि त्यही।
चित्रमाया थापालाई मलेसियामा हराएर सम्पर्कमा आएका श्रीमान लोकनारायण थापासँगको फोन संवादको सम्झना ताजै छ। तर सम्पर्कमा आएका लोकनारायण फेरि सम्पर्कविहीन भए। तनहु कुसे ब्यागनका लोकनारायण 2061 सालमा मलेसिया गएका थिए। त्यो बेला उनका दुई छोरी 3 र 2 वर्षका मात्रै थिए।
अहिले जेठी छोरीको विवाह भइसक्यो भने कान्छी छोरीले 12 कक्षा पास गरिसकिन्। परिवारले थाहा पाए अनुसार लोकनारायणलाई मलेसियामा साथीहरूले अमर थापा भनेर चिन्थे। मलेसिया पुगेपछि 3 वर्षसम्म लोकनारायण परिवारको सम्पर्कमै थिए। त्यसपछि 2069 साल असोजमा परिवारको सम्पर्कमा आएका लोकनारायण फेरि गुमनाम भए।
सबैजना र मलाई आफूलाई चाहना आयो नि हुन्छ जस्तो लाग्छ, के गर्नु बाबु, चाहना आयो नि हुन्छ जस्तो लाग्छ मलाई त। सबैको छोराहरू घर आउँदा मेरो छोरा नि आयो नि हुन्थ्यो नि भने बाटो हेर्दा हेर्दा यसो भइसक्यो।
परिवारलाई लोकनारायणको खोजी गर्ने तरिका थाहा छैन। श्रीमानलाई कुरेर जिन्दगी कटाइरहेकी चित्रमाया अब त छोरीहरू सम्झिएर भए पनि फर्किदिए हुन्थ्यो भन्ने आशामा बाँचिरहेकी छिन्।
मित्रहरू, चित्रमाया थापा मगर र उहाँकी छोरी सङ्गीता आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। चित्रमायाजी,
हजुर।
तपाईँको बिहे भएको सम्झना छ? कति सालमा भएको थियो?
हजुर छ। 2057 सालमा, 57 साल साउन 24 गते शुक्रबार।
माघी विवाह थियो कि प्रेम विवाह गरिएको थियो?
प्रेम विवाह भनौँ, भागेर बिहा गरेको, पहिल्यैदेखि बोलेको। पहिला त चिठीको चलन थियो अरे,
त्यसबेला के गर्नुहुन्थ्यो उहाँ? तपाईँको श्रीमानजी पढ्दै हुनुहुन्थ्यो।
अनि पढ्दै हुनुहुन्थ्यो। हजुर।
पढ्दा पढ्दै प्रेम गरियो, बिहे गरियो, हिँडियो।
हजुर,
बिहे अगाडि पनि उहाँ जानुभएको थियो विदेश?
जानुभएको थिएन, पढ्दै हुनुहुन्थ्यो 10 टेनमा।
जानुभएको थियो।
बिहा गरेर पनि टेनमा पढ्दै हुनुहुन्थ्यो। मैले एसएलसी त्यतिखेर त एसएलसी भन्थ्यो के अरे, एसएलसी दिएर सकेको।
10 पढ्दा पढ्दै बिहे गर्नुभयो दुवैजनाले।
हजुर।
त्यस्तो के पर्यो? भर्खरको प्रेम विवाह छोडिराखेर कति पछि जानुभयो?
हजुर,
के परेर जानुभयो?
57 साल 58 59 60 61मा जानुभएको विदेश।
उहाँसँग सम्पर्क ठ्याक्कै नभएको चाहिँ कति वर्ष भयो?
ठ्याक्कै नभएको 69 भनेपछि 7 वर्ष भयो, 69 8मै लाग्यो, 7 वर्ष भइसक्यो।
7 वर्ष भयो।
हजुर, पहिला पनि बिचमा चिठी आउने, पहिला पहिला चिठी आउँथ्यो, त्यसपछि चिठी पनि आएन। अब त्यतिखेर त मोबाइलको चलन थिएन के अरे, अनि चिठी आउन पनि छोड्यो। चिठी आउन छोडेपछि अनि पछि फेरि आयो चिठी, त्यसको वर्ष दिन कति 9 महिनापछि क्या चिठी आयो। चिठी आएपछि म यसरी भागेर काम गरेछु अनि पिर नगर्नु होला भन्नुभयो। त्यहाँबाट चिठीको आवाजावाज पनि भयो अलि महिना, अनि पैसा नि पठाउनु भयो। त्यसपछि फेरि हराउनु भयो,
अनि सम्पर्क नभएको चाहिँ 7 वर्ष भयो, भेटै नभएको चाहिँ कति वर्ष भयो?
17 वर्ष भयो।
17 वर्ष।
हजुर,
अनि सङ्गीताजी, बाबासँग तपाईँ भेट हुँदै गर्दाखेरिको त्यस बेलाको सम्झना छ? बाबालाई तपाईँले बाबासँग त्यसपछि फोनमा गफगाफ भयो?
भएन, एकचोटि फोन आउँदाखेरि कुरा भएको थियो।
त्यो 69मा बोल्न पाएको थिएँ त्यतिखेर।
अनि अब यो बिचसम्म बाबाको माया पनि पाइएन। बाबा ठ्याक्कै आइपुग्नु भयो भने बाबासँग के भन्नुहुन्छ? झगडा गर्नुहुन्छ कि गुनासो कि माया कि के भन्नुहुन्छ? नरुनु नरुनु सङ्गीताजी, बाबा ढिलो चाँडो पक्कै आउनुहुन्छ, हामीलाई त्यो आशा छ। तपाईँले भित्र आशा राख्नुभएको छ नि है? प्रेम गरेर विवाह गरेको साथी, घर परिवार चलाउनलाई भरोसा गरेको जीवन साथी नै बेपत्ता भएपछि कति पीडा तपाईँलाई होला, त्यो हामी बुझ्न सक्छौँ।
हजुर, एकदम।
कसरी घर चलाइरहनु भएको छ, कसरी कसरी धानिरहनु भएको छ?
हजुर, एकदम दुःख भनौँ कि अब के भन्नु, दुःख त दुःखै। अब सास ससुरासँग पनि त्यतिखेर फोन आउँदासम्म सँगै थिएँ, त्यतिखेरै म छुट्टिएर अनि अब जिन्दगी त्यस्तै त हो नि, काट्न गाह्रो भयो, पैसा भनेपछि नदेख्ने। अनि त्यहाँबाट नजिकैको स्कुलमा अनि एउटा सहयोगीको लागि कोटा खुलेको छ भनेर सरहरूले बोलाउनु भयो। अब घरमा काम गर्न भ्याएन, अनि बच्चाहरू स्कुल जाने, त्यहाँबाट म छुट्टिएर बसेछु। छुट्टिएर बसेँ अनि अहिलेसम्म 7 साल भइसक्यो छुट्टिएर बसेको।
यस्तो अप्ठ्यारोमा यस्तो सङ्घर्ष भोगेर पनि छोरीलाई हुर्काइरहनु भएको छ, पढाइरहनु भएको छ। यी छोरीलाई लिएर के सपना देख्नु भएको छ सङ्गीतालाई लिएर?
खै अब सपना त के भनौँ र, खै अब मगरको छोरी धेरै पढाउन सक्दिनँ। अब धेरै पढाउन अझै पनि पढाउन सकेदेखि केही जागिर अलि ठुलो पाउँथेँ कि भन्ने हो के अरे। अब जागिरको पनि अब के भन्नु सक्छ र।
अनि सङ्गीताको दिदीको त बिहे गर्नुभयो नि होइन?
हजुर बिहा
कस्तो छ अहिले जेठी छोरीको घरजम? पत्री बनाएर बिहे गर्नुभयो,
हजुर राम्रै छ भनौँ।
राम्रो चलिरहेको छ।
के अरे भान्जा विदेश हुनुहुन्छ के अरे, नानीले पनि सानसानो जागिर गरेर बस्नु, पहिला बिहा नहुँदै जागिरमा लगाएको, जागिरमा लाउँदा पनि रोएरै त्यो यस्तो के विपन्नता जसै भएर आफ्नो मान्छेले लगाइदिनु हुँदाखेरि मेरो छोरीले बाबा सोध्यो अरे। अनि बाबा सोध्नु हुँदाखेरि मेरो बाबा हुनुहुन्न, विदेश हराउनु भयो भनेर रुँदाखेरि त्यहाँबाट राख्नुभएको त्यो इन्टरभ्यूमा पनि पास भयो। उमेर पुगेको थिएन, उमेर नपुग्दा पनि राखिदिनु भयो। अहिलेसम्म त्यही जागिरमा छ।
सङ्गीताजी, बाबाले यदि मलेसियाबाट हेरिरहनु भएको छ भने एकपटक भनिदिनुहोस् त, बाबा भनेर के भन्न चाहनुहुन्छ?
यदि मम्मीबाट गल्ती भएछ भने पनि हामी दुईजनालाई हेर्नको लागि आउनु, हामी यति ठुल्ठुलो भइसक्यौँ, अब आउनु।
सानैदेखि माया पाएको भएको बाबाको पनि।
सङ्गीताजी, बाबाको माया तपाईँले पाउनु भएन, तर आमाको पनि अनि बाबाको माया पनि तपाईँलाई आमाले नै दिनुभयो। आफ्नो आमाले बहादुरीका साथ तपाईँलाई हुर्काउनु भएको छ। आमाले तपाईँको बारेमा केही सपना पनि अघि सुनाउनु भएको छ। हामी कामना गर्छौँ कि एउटी आमाले दिएको माया, बाबासहितको माया मिसाएर दिएको मायाबाट तपाईँ एउटा असल मान्छे, सफल मान्छे बन्न सक्नुहुनेछ। हामी शुभकामना दिन चाहन्छौँ। वैदेशिक रोजगारका लागि नेपाल देशले संसारका 110वटा मुलुकमा ढोका खोलेको छ, तर काम खोज्दै नेपालीहरू 172 भन्दा बढी देशहरूमा पुगेका छन्। परदेशमा हाड घोटेर पठाएको पैसा राज्यले खनखनी गन्दै गर्दा हराएका नागरिकहरूको खोजी गर्न चाहिँ राज्यले के गरिरहेको छ? कार्यक्रम ऐनामा देशको तस्बिर हेर्ने क्रम जारी रहनेछ केही बेरको विश्राम पछाडि। तपाईँहरूलाई सहभागिताको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई।
कार्यक्रममा पुनः स्वागत छ। वैदेशिक रोजगारीमा धेरैजसो पुरुष जान्छन् र हामी सदैव जानेहरूकै कुरा गर्छौँ, तर यता पर्खेर बस्नेहरूले झेल्ने सामाजिक, शारीरिक र मानसिक पीडाको बारेमा विरलै कुरा हुन्छ। आज हामी वैदेशिक रोजगारीले गर्दा महिलामाथि परेको प्रभावको बारेमा सुरक्षित वैदेशिक रोजगार अभियन्ता मन्जु गुरुङसँग संवाद गर्नेछौँ। मन्जुजी, स्वागत छ। मन्जुजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वैदेशिक रोजगारीको जब चर्चा हुन्छ, बाहिर जानेहरूको बढी कुरा आउँछ, यहाँ पर्खिएर बस्नेहरू खास गरी महिलाहरूको सन्दर्भमा कमै लेखिएको छ, कमै चर्चा गरिएको छ।
हजुर,
यस्तो किन हुन्छ? अनि तपाईँले कस्तो पाउनु भएको छ यो वैदेशिक रोजगारीको प्रभाव छ नि पर्खेर बस्ने परिवार र महिलाहरूलाई,
वैदेशिक रोजगारमा जाने पुरुष दाजुभाइका घरमा छोडेर बसेका जति पनि महिला परिवारहरू, छोराछोरी र श्रीमतीहरू हुन्छन्, उनीहरूको कथाहरू प्राय चासोको विषय चाहिँ नभएको हामीले पाएका छौँ। जो चाहिँ प्रत्यक्ष रूपमा जानुभएको छ र उहाँहरू वैदेशिक रोजगारको क्रममा विभिन्न भोगाईहरू भोग्नु भएको छ, उहाँहरूको विषयहरू चाहिँ चर्चामा हुन्छ, तर यहाँ बस्नेहरूको चाहिँ विषयहरू प्राय चर्चामा हुँदैन।
त्यस्तो किन हुन्छ, किन भएको छ खासमा?
यो चाहिँ अब महिलाहरूको यो लैङ्गिक विभेदकै कुरा हो जस्तो लाग्छ। हाम्रो जुन चाहिँ पितृसत्तात्मक सामाजिक मूल्य र मान्यताबाट डोर्याइएको हाम्रो सामाजिक संरचना छ, त्यो संरचनाको प्रभावले गर्दाखेरि घरमा श्रीमानहरू पर्खेर बसेका, बाबुआमा पर्खेर बसेका छोराछोरीहरूको कथा अथवा उनीहरूको मुद्दाहरूलाई चाहिँ व्यापक रूपमा चर्चा परिचर्चा नगरिएको अवस्था छ।
हामीले यो कार्यक्रम निर्माणको क्रममा मन्जुजी कस्तो पनि पायौँ भने विदेशमा रहेकाहरूको जो हराएका भनिएका छन् उनीहरूको नेपालमा सम्पर्क छ, तर कोसँग छ भन्दा अरू अरू अरूहरूसँग छ, साथीभाइसँग होला, अरू अरूसँग, तर श्रीमतीजीसँगै चाहिँ सम्बन्ध छैन।
हजुर। हजुर। हजुर हजुर हजुर।
यसको कारण के होला? ऊ पारिवारिक त्यो वैवाहिक जीवनबाट तर्किनलाई यसो गरिरहेका छन्, के भन्छ?
यसका चाहिँ विविध पक्षहरू हुन सक्छन्। जस्तै उदाहरणको रूपमा वैदेशिक रोजगारको क्रममा गन्तव्य मुलुकमा पुगिसकेपछि अवैधानिक हुँदा र अन्य म्यारिटल एक्स्ट्रा म्यारिटल अफेयर्सहरू हुँदा र आफ्नो घरमा छोडेको परिवारप्रति चाहिँ उसको चाहिँ वितृष्णा अथवा उसको मेलमिलाप नभएको कारणले पनि यस्तो किसिमको व्यवस्थाहरू भएको हुन सक्ने सम्भावनाहरू छ। यस्ता थुप्रै केसेसहरू हामीले ह्यान्डल गरिरहेको अवस्था छ।
यही स्टुडियोमा रहनुभएको मित्रहरू होस् या टेलिभिजन हेरिरहनुभएकाहरू, उहाँहरूलाई के चासो पक्कै छ भने वैदेशिक रोजगारीमा पुरुष मात्रै होइन, महिला पनि गएका छन्।
हजुर। हजुर,
महिला र पुरुष दुवैका कथा उस्तै छन् या फरक छन्?
नितान्त फरक छ। किन फरक छ भन्दाखेरि वैदेशिक रोजगारमा महिलाको वैदेशिक रोजगारको प्रक्रिया र राज्यले गरेको विभेदकारी व्यवहारले गर्दाखेरि अघि सुरुमा एकजना कुवेतमा हराएको एकजना महिलाको कुरा गर्नुभयो, त्यो परिणाम मात्रै हो। वैदेशिक रोजगारमा जाने महिला कामदारलाई अहिले पनि अधिकांश हाम्रा महिला कामदारहरू घरेलु श्रमिकको रूपमा, घरेलु कामदारको रूपमा जानुहुन्छ। तर नेपाल सरकारले चाहिँ घरेलु कामदारमा जाने महिलालाई घरेलु कामदारमा जानको लागि प्रतिबन्ध लगाएको छ खाडी मुलुक लगायत मध्यपूर्वी देशहरूमा, र उमेरको हदबन्दी तोकिएको छ। 24 वर्ष पुगेपछि मात्र महिला वैदेशिक रोजगारमा जान पाउने भनेर सरकारले जुन चाहिँ नीति अवलम्बन गरेको छ, जुन निर्णय गरेको छ, यसको प्रभाव चाहिँ वैदेशिक रोजगारमा महिलाहरू भारत लगायत अन्य मुलुकबाट जानुपर्ने बाध्यकारी अवस्था चाहिँ सरकारले चाहिँ त्यस्तो अवस्था सृजना गरेको छ, जसको कारणले गर्दा महिलाहरू चाहिँ कुनै पनि नेपालको सरकारी संयन्त्रमा लिपिबद्ध नभइकन, अभिलेखबद्ध नभइकन यो चाहिँ अवैधानिक बाटोबाट वैदेशिक रोजगारमा गइराख्नु भएको छ।
वैदेशिक रोजगारमा जानेहरूमा पुरुषको सङ्ख्या 91%, महिलाको सङ्ख्या 9%, तर फर्केर नआउनेमा चाहिँ अथवा हराइरहेकाहरूमा चाहिँ महिलाको सङ्ख्या बढी छ तुलनात्मक रूपमा।
हजुर। हजुर। हजुर।
यस्तो किन भएको छ?
यसको कारण म अघिकै कुरासँग पुनः जोड्न चाहन्छु। वैधानिक रूपले गएको खण्डमा चाहिँ हाम्रा महिला कामदारहरू कुन मुलुकमा कस्तो अवस्थामा काम गरिरहेको छ भनेर समस्या पहिचान गर्न र उनीहरूको अवस्थालाई विश्लेषण गर्न सहज हुने थियो। तर जाँदाखेरि नै उहाँहरू अवैधानिक किसिमसँग गएको कारणले गर्दाखेरि अनि गन्तव्य मुलुकमा, अधिकांश गन्तव्य मुलुकमा चाहिँ घरेलु श्रमिकलाई चाहिँ त्यहाँको आन्तरिक श्रम ऐनले पनि नसमेटेको कारणले गर्दाखेरि अनि त्यो महिलाहरूलाई चाहिँ कसरी उहाँहरूले आफ्नो अवस्था के छ भनेर चाहिँ आफ्नो परिवारमा सूचना गर्न नपाउने, उहाँ पुगिसकेपछि पनि उहाँहरूले आफ्नो परिवारसँग सम्पर्क गर्न नपाउने, हैन, उहाँहरूलाई मोबाइल टेलिफोन लिन नपाउने अवस्था र त्यहाँ पुगिसकेपछि पनि गन्तव्य मुलुकको हाम्रा नियोगहरूमा चाहिँ ती महिलाहरू चाहिँ को चाहिँ कुनै पनि अभिलेख नभएको कारणले गर्दाखेरि यो अवस्था आएको हो। राज्यले चाहिँ आफ्नो महिला कामदारहरू गएको मुलुकहरूसँग अहिलेसम्म घरेलु श्रमिक मैत्री श्रम सम्झौता नगरेको कारणले गर्दाखेरि एकदम अनागरिक किसिमसँग मानव बेचबिखन र मानव तस्करको हिसाबले चाहिँ हाम्रा महिलाहरू वैदेशिक रोजगारको नाममा चाहिँ बेचिनुपर्ने र तस्करको शिकारमा पर्नुपर्ने र जोखिमपूर्ण अवस्थामा चाहिँ काम गर्नुपर्ने अवस्था छ र जसको परिणाम चाहिँ उहाँहरू चाहिँ हराइरहेको अवस्था, परिवारको सम्पर्क नहुने अवस्थाहरू, यहाँ चाहिँ आफ्नो बालबालिकाहरूलाई छोराछोरीलाई चाहिँ अलपत्र छोडेर जानुपर्ने अवस्थाहरू चाहिँ अहिलेको नेपाली महिला वैदेशिक रोजगारमा संलग्न महिलाहरूको अवस्था चाहिँ छ।
मित्रहरू, वैदेशिक रोजगारमा गएकाहरूको बारेमा एक अध्ययनले भन्छ कि जो बाहिर गएका छन् परिवारजनलाई 56% नेपाली कुन सहरमा कुन अवस्थामा छन्, के काम गर्दैछन् भन्ने थाहै हुँदैन। अझै समग्रमा महिलाहरूको भन्दै गर्दा 66%। मन्जुजीबाट सुनौ कि यो जटिलता किन छ, कसरी सुरक्षित कसरी बनाउने होला?
यो सुरक्षित बनाउनको लागि चाहिँ बहुपक्षीय हस्तक्षेपको आवश्यकता छ जस्तो मलाई लाग्छ। वैदेशिक रोजगार सुरक्षित, व्यवस्थित र मर्यादित हुनको लागि जाने कामदारलाई चाहिँ सशक्तिकरण गर्नु पर्यो। किनभने नेपाली महिलाहरू विश्व श्रम बजारमा चाहिँ अन्य मुलुकको महिलाहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। तर विडम्बना नेपाली महिलाको हकमा चाहिँ नेपाली भाषा समेत सहज किसिमसँग बोल्न नसक्ने, राम्रोसँग नेपाली भाषामै संवाद गर्न नसक्ने महिलाहरू वैदेशिक रोजगारमा गइराख्नु भएको छ। यसबाट नै अनुमान लगाउन सक्नुहुन्छ कि त्यस्तो अवस्थाको महिलाले आफ्नो अधिकार कसरी दाबी गर्ने, एउटा पाटो त्यो रहेको छ। र अर्को पाटो मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ कि गन्तव्य मुलुकसँग चाहिँ दुई पक्षीय श्रम सम्झौता गर्दाखेरि महिला मैत्री र महिला कामदारको अधिकारलाई सुनिश्चित हुने किसिमका श्रम सम्झौताहरू गरिनु पर्दछ। समग्र वैदेशिक रोजगारको चक्रलाई नै हेर्नु पर्यो। जानुभन्दा पहिला नै उसले निर्णय लिनु पूर्व नै परिवारसँग, परिवारलाई, आफ्नो परिवारलाई कसरी व्यवस्थापन गर्ने, म कहाँ जाँदैछु, के कामको लागि जाँदैछु, किन जाँदैछु, म त्यहाँ गएर मैले के गर्नुपर्छ, मेरो त्यहाँ मेरो कर्तव्य के हो, मेरो अधिकार के हो, मेरो दायित्व जिम्मेवारी के हो भन्ने कुरामा चाहिँ पूर्ण रूपले जानकार भएर सुसूचित भएर जाने वातावरण चाहिँ सरकारले सृजना गर्नुपर्छ। तर विडम्बना अहिलेको आजको दिनमा पनि एउटा दलालको पछि अथवा एउटा बिचौलियाको पछि 30-35 जना नेपाली महिलाहरू चाहिँ वैदेशिक रोजगारको नाममा भिजिट भिसाको नीति अवलम्बन गरेर र अन्य बाटोबाट चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने विडम्बना छ। त्यसको परिणाम चाहिँ हामीले अघि अब थुप्रै हामीले भिजुअलहरू पनि हेऱ्यौँ होइन, र थुप्रै कथाहरू पनि हेऱ्यौँ र विभिन्न पत्र पत्रिका सञ्चार माध्यमले दिनहुँ त्यस्ता कथाहरू चाहिँ प्रस्तुत गरिरहेको यथार्थ हामी सामु छर्लङ्ग छ।
हवस् मन्जुजी, वैदेशिक रोजगारीमा गएकाहरूलाई सजग बनाउने र सुरक्षित गराउने तपाईँहरूको अभियान सार्थक बनोस्। हामी तपाईँहरूको साथमा छौँ।
यहाँलाई यो अवसरको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रममा सहभागिताको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
परदेशिनीका व्यथा हामी दिनहुँ समाचारमा हेर्छौँ, पढ्छौँ, सुन्छौँ। जाँदा सग्लो गएका मानिसहरू काठको बाकसमा भरिएर आएको पनि हामीले देखिरहेका छौँ। तर गएका मान्छेहरू फर्केर नआउँदा पर्खेर बस्नेहरूले बोकेको सास्तीमा आँसु नै आँसु भरिएको छ।
धनुषा लक्ष्मीनियाका रञ्जित राम 2063 सालमा मलेसिया हिँडेका थिए। 6 वर्षसम्म सम्पर्कमा रहेका रञ्जितको त्यसपछि कुनै खबर छैन। पछिल्लो पटक बस दुर्घटनामा खुट्टा गुमाएकी आमाको उपचारका लागि उनले 27,000 रुपैयाँ पठाइदिएका थिए। त्यसपछि जेलमा छु भनेर फोन राखेका रञ्जितले सम्पर्क गरेनन्। यता परिवारका सदस्य भने जोखना हेराउन धामी झाँक्री कहाँ पुगे।
हम सगरत गेली, जहिया जहिया लोग कहलकै धामी ओझा ल, तहिया तहिया लोग कहलकै तहिया तहिया सगरत गेली। हम अकेला कतऽ जाउ जानी भऽ।
परिवारलाई रञ्जित कुन म्यानपावर कम्पनीबाट विदेश गएका हुन् भन्ने पनि थाहा छैन। उनीहरूलाई कहाँ गएर खोजी गर्ने वा उजुरी दिने भन्ने समेत जानकारी छैन। प्रतीक्षा गर्दा गर्दै रञ्जित जाँदा गर्भमा रहेका कान्छा छोरा पनि अहिले ठूला भइसकेका छन्। रञ्जित विदेश गएपछि परिवारको आर्थिक अवस्था सुध्रिँदै गएको थियो। त्यसपछि श्रीमती जितो देवीले छोराछोरीलाई विद्यालयमा भर्ना गरिन्। रञ्जितले मलेसियाबाट गाउँ फर्किनेहरूका साथमा छोराछोरीका लागि सामान पठाइरहन्थे। हुन त रञ्जित गाउँमा हुँदा पनि छोराछोरीलाई माया गर्ने खालका थिए।
बसमे लक्ष्मीना बाजार है के, तऽ पापा हमर लऽ गेलै बाजार पर, चाय पीलकै होइन, हमरा दूगो समोसा कीन देलक, हम खैलियै बस।
मलेसियामा रञ्जित हराएपछि परिवारमा फेरि दुःखका दिन सुरु भए। गरिबीकै कारण जेठो छोरा र छोरीले बीचमै पढाइ छाडे। जितो देवीले इँटा भट्टामा काम गरेर परिवारको लालन पालन गर्दै आइरहेकी छिन्।
ओकरो देखै छियै बाल बच्चाके छोड़ि कऽ जाइ हइ तऽ वएह लेबरमे काम करै हइ, कौआ काम कयलक तऽ लयलक तऽ वएह बाल बच्चाके खियेलक।
तेना कऽ गुजर करै छी, बुझलियै। तब केना कहै छी केना गुजर होतै? नहि खेत नहि पथार है, नहि कतहु अपन कमाइ हइ खाइ हइ।
बुवा विदेशमै हराइरहे पनि आम्दानीका अन्य स्रोत नभएपछि छोरा जितेन्द्र राम विदेश नै जाने योजनामा छन्।
कि विदेश चलि जेबै तऽ कुछ जेबै तऽ कमेबै, कुछ घर घरारी लेबै, एगो बहिन है ओकरा बियाह कऽ देबै कि वो अपना दूरा रहतै, हम अपना घरमे रहब। लेकिन नहि होइ।
वैदेशिक रोजगारीमा गएर हराउनेहरूको सूची लामै हुन सक्छ। राज्यका प्रक्रिया पुरा गरेर विदेश गएको नागरिक विदेशमै हराउँदा परिवारले कसलाई गुहार्ने? अझ अशिक्षा र विपन्नताले थिचेका परिवार आफ्नो मान्छे खोज्दै कहाँ कहाँ बौतारिने? हराउने मान्छेका बारेमा भन्ने गरिन्छ नि कि सास कि लास। सुन्दा नमिठो लाग्छ, तर आफ्नो नागरिकको सास या लासको खोजी राज्यले कहिले गर्ने? पीडित परिवारको घाउमा मलम कसले लगाउने? अब म तपाईँहरूलाई एउटा यस्तो युवासँग भेटाउँछु जो जिउँदै छँदा कागजमा भने मरिसकेको छ। पत्नीको आँसुमा मर्यो, आमाको आशामा मर्यो, संस्कारमा मर्यो अनि समाजको हिसाबमा पनि मर्यो। तर अलि समयपछि ऊ टुप्लुक्कसँग आफ्नो आँगनमा आइपुग्यो। सुन्दा कुनै चलचित्रको कथा जस्तो लाग्ने यो विचित्रको अनुभव भोग्ने मोरङ लक्ष्मी मार्गका सुभाष तामाङ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सुभाषजी, तपाईँलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। सुभाषजी, तपाईँको कथा अत्यन्तै मार्मिक छ। तपाईँलाई म त मरिसकेको रहेछु भनेर कसले थाहा दियो? कसरी थाहा पाउनुभयो? मरेको भनेर आयो नि तपाईँको बारेमा।
त्यो चाहिँ मलाई उहाँ हस्पिटलमा मेरो भाइहरू मलाई भेट्नु आयो 3 महिना पछाडि। त्यतिखेर मेरो होस आएको, अनि त्यो बेला चाहिँ भन्यो, अन्त दाजु त मरिपो सकेको त, अब लास त घरमा पुऱ्याइसकेको, अर्को मान्छेहरूले घरमा लास लगाएर जलाइसकेको भयो। अनि म के भन्छ भने तर्सेँ। मलाई त्यो बेला अलिक त्यो दिमागमा चोट भएको गर्दा त के वास्तै नलाग्यो, के भन्छ भने मजा गर्छ क्या जस्तो भयो। पछाडि वास्तविक रहेछ। र पनि मलाई त वास्तै भएन त, किन भन्दा चोटले गर्दा। अहिले चाहिँ मलाई कस्तो हुन्छ भने अहिले चाहिँ कसरी यसो भयो होला, के चाहिँ भएको होला जस्तो त्यस्तो अनुभव हुन्छ हिजो आज।
सरकारको रेकर्डमा त तपाईँ
मरिसक्यो।
मरिसक्नु भएको छ। अनि हामीले सुन्यौँ कि तपाईँलाई उताबाट यता आउने बेला त मरिसकेको मान्छे जान पाउँदैनस् भने अरे, होइन?
उहाँ होइन, उहाँ मलाई कम्पनीले 6 महिना पछाडि हस्पिटलबाट लग्यो।
कसरी आउनुभयो?
6 महिना पछाडि लगेपछि कम्पनीमा राख्यो। राखेर 3 महिना सुतेँ, काम गर्नु सकेन, उठ्नै सकेन। 3 महिना सुतेर खाएँ भनौँ न कम्पनीमा। त्यहाँबाट 3 महिना पछाडि तलब दिएन। अनि त्यहाँबाट मैले 3 महिना पछाडि कम्पनीमा खुद म बिस्तारै हिँड्दै गएर भने के मलाई घर पठाऊ कि मलाई तलब दियो, यसरी त हुँदैन त, के हो भन्दा के भने कम्पनीले भने के काम गर्नु सक्छस्? अब मैले पनि जे काम दिएँ गर्छु, सानो हाउसकिपिङ सिपिङ जे छ त्यो दियो। अनि बाह्र मलाई हाउसकिपिङ काम दियो। त्यसरी कति म हस्पिटलमा 6 महिनाबाट कम्पनीमा 3 महिना सुतेँ। त्यहाँबाट कम्पनीमा मैले कति 13 महिना काम गरेँ। 13 महिना काम गरेपछि मात्रै पठाएको नसकेर। अब त्यतै घर बस्न मलाई 9 चोटि चाहिँ उहाँ लग्यो, एमबिसी, उहाँ पुलिस केस, साउदीको राजा घरसम्म पुरा उहाँ।
मान्छे तपाईँ जिउँदै हुनुहुन्थ्यो, मर्यो भने काठको बाकसमा लास पनि आइपुग्यो, घर परिवारले फुलमाला लगाए, जलाए पनि, भएको चाहिँ के रहेछ? किन यस्तो भयो?
यो चाहिँ यस्तो, यो अहिलेसम्म मलाई त्यो थाहा छैन, त्यो ज्ञानै नभएको अहिलेसम्म छैन। तर के रहेछ बुझ्दाखेरि चाहिँ हामी चाहिँ पैसा लिने, सेलेरी लिनलाई गएछौँ 4 जना मेरो कम्पनी हो। अब त्यो कुन साथीले चिनेको थियो ट्याक्सी ड्राइभर, उसलाई फोन गरेर बोलाएछ, त्यसमा गइएछ। अनि त्यो गएपछि लगेर उहाँ सेलेरी झिक्यो नि त शुक्रबारको दिन, सेलेरी झिकेर राति फर्किएछ घर। राति घर फर्किँदाखेरि अब अरूले भनेपछि मलाई थाहा छैन, तर राति घर फर्किँदाखेरि अब कति बजी फर्क्यो, त्यस्तै 12-1 बजे फर्क्यो होला। त्यो फर्किँदा राउन्ड बोर्डमा अब त्यो साउदीको त जेता यता भएर राउन्ड रहेछ हो, त्यहाँ टेलरमा चाहिँ ठोकिएको रहेछ ट्याक्सी। अनि टेलरमा ठोकेपछि 4 जना चाहिँ 3जना ठोकुर थियो मरिगएछ मेरो कम्पनीको, अनि 2जना चाहिँ हामी घायल भएर छौँ, म र त्यो ट्याक्सी ड्राइभर। अनि त्यहाँबाट हामीलाई तुरन्तै फेरि हेलिकप्टर आएर हेलिकप्टरले राति नै उठाएर लिएर त्यहाँ उहाँ ती जता ठुलो हस्पिटल आएर भर्ना गरेको रहेछ। अनि लगेको गरेपछि अब जस्तो भनौँ म भर्ना गरेको बिहानको राति 11-12 बजी उहाँ भर्ना गरेँ, बिहानको 5 बजी मरिगएछ अर्को चाहिँ। अनि मेन कुरो चाहिँ के गर्यो भन्दा हस्पिटलले गल्ती गर्यो। अब हस्पिटलले चाहिँ म भनेर चाहिँ मेरो कम्पनीलाई खबर दिएछ। मेरो कम्पनीले फेरि सबभन्दा ठुलो गल्ती गर्यो मेरो कम्पनीले। मेरो कम्पनीलाई हस्पिटलले तेरो मान्छे मऱ्यो भन्दैछ, गएर हेर्नु पर्थ्यो नि त, मेरो मान्छे हो कि होइन सबै हेर्नु पर्थ्यो नि। मेरो कम्पनीले चाहिँ हो एउटा चितवनमा छ अरे एकजना, त्यो मेरो कम्पनीको ठुलो बसमा थियो त्यो चितवनमा रवि भन्ने, म तर त्यो मान्छेमा होसमा आउँदा थिएन, आइगएछ। अनि के गरेछ भने यो हाम्रै मान्छे भनेर उसले चाहिँ साइन गरिदिएछ। अनि साइन गरेर मेरो पासपोर्ट मेरो सबै लुगाफाटा अब जे जे थियो नि म भएको सबै बोको पारेर प्याक गरेर पठाइदिएछ नेपाल। अनि यहाँ घरबाट लास्ट लिनु मेरो बाबामै काठमाडौँ आएछ। बाबामा मेरो बुढी आएर चाहिँ काठमाडौँमै आएर अब फेरि अनि लगेछ। लगेपछि अब एक रात यहीँ बसेछ, अनि भोलिपल्ट लाग्यो घर।
तपाईँलाई त्यो सम्झिनुहोस् त, काठको बाकसमा लास आयो, घर परिवारले जलाए, मर्यो भनेर वेदनाको आँसु बगाए, पछि जिउँदैछ भनेर खुसीको आँसु बगाए। ठ्याक्कै तपाईँ जिउँदै आइपुग्दाखेरि घर परिवारको के रह्यो प्रतिक्रिया, के भन्नुभयो?
होइन घर फेरि यस्तो त्यो ठ्याक्कै आउनुभन्दा चाहिँ जस्तै मलाई हस्पिटलबाट लाने बित्तिकै बाबाको ठ्याक्कै हुन्थ्यो, के गर्यो भने हस्पिटल लग्यो नि त मलाई, लगेर चाहिँ पठाउनु सकेन घर। अनि के भन्दा घरमा इमोमा कल भइरह बात भइरह, अब बुढा जिउँदैछ भन्ने भयो, घर कहिले आउने भन्छ, म आउनै सक्दिनँ के आउनु भन्दै म बस्दा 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 बल्ल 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 पठाएँ मलाई उहाँबाट। त्यो मलाई लाग्छ त्यो जुन 3 वर्षमा साउदीबाट चाहिँ आएको मान्छेहरू पठाउने ऊ मिल्दो रहेछ नि, मलाई लाग्छ हौ त्यही मौका छोपेर पठाएको जस्तो लाग्छ। किन भन्दाखेरि सुटुक्क पठाएको मलाई, किन भन्दा म त्यस्तो भएको मान्छेलाई त नत्र केही त प्रुफ गएर पठाउनु पर्थेन कम्पनी, त्यो पनि गरेन। त्यो कम्पनी फेरि मैले 10-11 होइन 13-14 महिना काम पनि गरेँ, एक्सिडेन्ट भइहाल्यो पछाडि त्यो चाहिँ तलब दिइरहेको, त्यो त घर पठाइरहेको मैले, त्यो तलब घर पठाएर घर चलाइरहेको।
अनि तपाईँलाई चाहिँ म जिउँदैछु भनेर स्थानीय सरकारमा प्रशासनमा जाँदै गर्दा पनि जिउँदैछ भन्ने कागज दिन चाहिँ गाह्रो भएको छ, किनभने तपाईँलाई पहिल्यै मृत्युको प्रमाणपत्र तपाईँ उता जिउँदा हुँदा हुँदै परिवारले त ल्याइसक्नु भएको छ होइन?
जी
मृत्यु दर्ताको प्रमाणपत्र त बोकेरै हिँड्नुहुन्छ अरे नि होइन?
लिएर आएको छु कि
ल्याउनु भएको छ, देखाउनुहोस् त।
अब आफूलाई हाँस पनि उठ्छ, अब रिस पनि उठ्छ, के भन्नु नि।
मित्रहरू, तपाईँहरू देख्दै हुनुहुन्छ यो साउदी अरबको एउटा अस्पतालले दिएको मृत्युको विवरणको,
हो त्यही हो,
उहाँको चाहिँ मृत्युपछिको एउटा डकुमेन्ट साउदीको अस्पतालले दिएको। र सुभाषजीसँग उहाँले मृत्यु दर्ताको प्रमाणपत्र पनि नेपालबाट प्राप्त गर्नुभएको विवरण उहाँले सुनाउनु भएको छ। र यहाँहरूलाई जानकारी गराउँ, उहाँलाई बागलुङको तेजेन्द्र भण्डारीको सट्टामा मृत्यु भयो भनेर भनियो। अनि तेजेन्द्र भण्डारीको शव चाहिँ उहाँको गाउँमा काठको बाकसमा भरिएर पुग्यो, उहाँ जलाइयो। तेजेन्द्र भण्डारीको आमासँग भेट भयो, आमाले के भन्नुभयो?
बिचरा रुनु भयो। अब त्यो उहाँ मेरो घरैमा आउनुभयो, अनि आएर त्यो उहाँलाई जुन पोलेको छ नि त च्यान बनाएको त्यहाँ देखाइदियौँ, अनि त्यहाँबाट थोरै माटो लगाएर जानुभयो। तर मलाई सबैभन्दा अलिकति अनौठो लागेको चाहिँ यस्तो घटना पनि हुँदो रहेछ। तर यस कारण म चाहिँ के भन्छु भने पहिलो नम्बरमा चाहिँ हाम्रो अब एक्सिडेन्ट भएपछि त थाहा हुँदैन नि त को कता के भयो के हो, तर पहिलो नम्बरमा हाम्रो एमबिसी त छ नि त, विदेश विदेशमा राखेको छौँ, तर एमबिसी मान्छे चाहिँ पासपोर्ट भएपछि त अनुहार त हेर्नुपर्छ, चेक गर्नुपर्छ नि, त्यत्तिकै हो भनेर हाल्नु हुँदैन, एउटा कुरो त्यो। अनि अर्को कुरो चाहिँ हाम्रो एयरपोर्टमा अब लास लिएर जाउँ के सिस्टम बनाउनु पऱ्यो भने अब भनौँ लास त अहिले पनि हालचाल पनि भनौँ दिनमा झन्डै झन्डै एउटा दुईवटा त आउँछ आउँछ। त्यही भएको कारणले गर्दा चाहिँ के नियम हुनु पऱ्यो भने अब त्यस्तो धेरैजना ग्रुपमा हुन्छ, सट्टापट्टा हुन्छ नि, त्यही भएर चाहिँ एयरपोर्टमा चाहिँ एउटा नियमै बनाउनु पऱ्यो कि जो घरवाला आउँछ खोलेर पहिला चिन्नलाई एउटा नियम त्यो चाहिँ हुनु पऱ्यो। यो नभए चाहिँ मलाई अलिक मन दुखेको पनि छ।
तर लास चाहिँ सुभाष तामाङको हो कि होइन भनेर हेर्नलाई चाहिँ परिवारबाट चाहिँ कसरी गल्ती भएको रहेछ?
त्यो सबैभन्दा मेरो चाहिँ फेरि के भएछ भने मेरो परिवारले चाहिँ मैले कराएँ नि त, तिमीहरूको दिमाग के भयो त भन्दाखेरि सबभन्दा चाहिँ उहाँ कम्पनीबाट अब फोन गरिदियो, लास्ट त आउनु त भोलि पर्सि छ, आजै फोन गरिदियो, यही एक्सिडेन्ट भएर मरेर चाहिँ चोक्टा चोक्टा टिपेर बोरामा हालेर पठाएको छ भन्दैछ मेरो आफ्नो मान्छेहरूले। अनि त्यो भन्दा चाहिँ मेरो श्रीमान चाहिँ हो बेहोसको भिड भइगएछ, रातिको आएको, राति ल्याइदियो नि त लास, कति 12 बजे कि 1 बजेको छ आएको लास। ल त्यो आएपछि सिधा गएर वहीँ बक्सामा टाँसी गयो। अब खोल्ने कुरो त छैन, खोल्दैन किनभने हाम्रो कमजोरी अब सरकारको भन्नु त्यो खोल्ने सिस्टम थिएन रहेछ। त्यहाँदेखि उता गएर अब आफ्नो मेरो बुढा भन्यो उता त्यहीँ सुतेको।
सुभाष तामाङजी सही सलामत जीवित आइसक्नुभयो। आइसकेर उहाँले बोकेको मृत्युको प्रमाणपत्र पनि तपाईँहरूले हेर्नुभयो, मृत्यु दर्ता प्रमाणपत्र। अहिले उहाँ आफै गएर स्थानीय सरकारमा, प्रशासनमा म जिउँदैछु, मृत्यु दर्ता प्रमाणपत्र खारेज गरेर मेरो रेकर्ड सच्याइ पाऊँ भनेर भनेको भने हुनुहुन्छ। तर यो समाधान अहिले पनि भएको छैन। राज्यले यो उहाँको पीडालाई कहिले सुन्ला?
यसमा चाहिँ म एकदम दुःख लाग्छ, किन भन्नु छ भने यो मैले त्यसो भन्ने त आज 3 वर्ष अगाडिदेखि गएर त्यो फाइल लगाएर विराटनगर शुद्ध पुगेँ, लगाएर देखाएँ।
अब
उनीहरूले भन्छ यसो हेर, ए यही चल्छ त्यही भनेर पठाइदियो। अनि फेरि म हाम्रो नगरपालिका पनि गएँ, हाम्रो त्यो हाम्रो वाडामा पनि गएँ। अब उसले यो पेपरमा माग्छ फोटोकपीहरू लगाएर मैले थुप्रो दिएको छु। अब उसले भन्छ अब हुन त मेरो जन्म त भोजपुरमा भएको नि त, अनि तेरो बस्ने सदस्य छ नि यहाँ भन, मैले छ भने त्यो सबै लिएर त्यो सबै दिएँ। यो अब हुन्छ भन्छ, खोइ त कहिले हुने, अब 4 वर्ष त भइगयो, अहिलेसम्म नभएर कहिले हुने। अनि म आफै छक्का पर्छु, के भएको, गर्नु खोजेको के हो, नजानेको हो कि। अनि म अलिकति चित्त दुख्छ मलाई, किनभने अब हामी त पैसा रोजगारीमा गएको, जाने जाने हामी फालेको होइन, त्यो अचानक त्यस्तो हुँदो रहेछन्। त्यो भएर चाहिँ म के भन्छु भने सबै मित्रहरूलाई साथीभाइहरूलाई विदेश जाँदाखेरि अलिकति म चाहिँ के भन्छु भने इलिगल भएर काम नगरौँ र जाँदाखेरि मेन पावरबाट नेपालैबाट जाउँ कम्पनीमै नै। त्यो गऱ्यो भने बरु मन परेन काम, मन परेन आफूलाई भने भागेर काम नगर, अर्कोमा नजाउँ, त्यहीँबाट बरु छुट्टी मिलाएर फिनिस आउँ भइहाल्छ। त्यो भागेर अर्कोमा गयो भने फेरि के हुन्छ, यता बाबुआमाको रुवाई हो कि एक त म आज धेरैको कुरा सुन मलाई मेरो मन दुख्यो। अब बिचरा भाइ सब भागेर गएको त भनेको बेला टिकट पाउँदैन, दिँदैन, अब उनीहरू फेरि पुलिसले पक्रेछ भने डर लुक्नुपर्छ, त्यो हरेक समस्या हुन्छ। मैले विदेशको पीडा धेरै भोगेको छु। त्यही भएर म चाहिँ के भन्छु भने सबैजनाले आफ्नो छोराछोरी सबैको छन् विदेशमा, सबैले पठाउनै पर्छ, किन हाम्रो नेपालमा रोजगार छैन, रोजगारी छैन। त्यस कारणले गर्दा हामी सबैले चाहिँ आफ्नो छोराछोरीहरूलाई बरु राम्रो मुखले सम्झाउने भाइ बहिनी जस्तो छन्, भागेर नजानु, मन परेन भने त्यो कम्पनीमा मन परेन भने बरु फिनिसमा हानेर आउनु। नेपालमा आएर बरु जे जति भयो सेलेरी नभए पनि बरु कोही साथीहरू हुन्छ नि त सरसफाइ मार्नु नहो, त्यहाँबाट पछाडि फेरि अर्को कम्पनीमा हेरेर जाउँला, अर्को कम्पनी मेन पावरबाट उ गरेर त्यो चाहिँ गर्नु, त्यो चाहिँ म भन्छु। मलाई साह्रो मन दुखेको छ, किनभने धेरैजना बिचरा कोही कोही छोरै आएको छैन, फोनै हरायो, के भयो, त्यो एकदम दुःख लागेको कुरो। यो चाहिँ मलाई एकदम मन दुख्यो। म चाहिँ सबैलाई त्यही भन्छु, किनभने आफ्नो छोराछोरी जानै पर्छ, नभए त नेपालमा केही छँदै छैन। किनभने म त यस्तो भएर आएको छु नि त, अहिले म धरी विदेश जानु खोजिरहेको छु।
हस् सुभाषजी, मरिसकेको जलाइसकेको भनेको मान्छे तपाईँ मुस्कुराउँदै आज कार्यक्रममा आइपुग्नुभयो। तपाईँलाई कार्यक्रममा सहभागिताको लागि धेरै धन्यवाद दिन चाहन्छु। एउटा सानो लापरवाहीले नमरेको मान्छे मर्छ र मरेको मान्छे जो हो उसको परिवारले उसको काजक्रिया गर्न पाउँदैन, नपाएको दृश्य हामीले अहिले हेऱ्यौँ। र बेपत्ता भएका र हराएका मान्छेहरूको बारेमा संवेदनशीलता कसले राख्ने, खोज्ने जिम्मेवारी कसको? हामी यस्ता अरू थुप्रै कथाहरू जोड्नेछौँ। अहिलेलाई एकैछिनको विश्राम।
यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई।
विश्रामपछि पुनः स्वागत छ। परिवारको लालन पालन, अलिकति राम्रो जिन्दगी बाँच्ने लालसा अनि देशमा भने जस्तै काम नपाउनु र काम पाए पनि भने जस्तो पैसा नहुनु, यस्तै यस्तै कारणले मान्छे विदेशिन्छ। तर नफर्किने कारण भने के के हुँदा रहेछन् त? धेरै हुन सक्छन्। वैदेशिक रोजगारमा गएर त्यहीँ बसेर अहिले फर्किसक्नुभएका केही मित्रहरू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग छोटो संवाद गरौँ। त्यहाँ कस्तो परिस्थिति हुन्छ र मान्छे किन बेपत्ता हुन्छन्, यहाँहरूले प्रत्यक्ष देख्नुभएका, जान्नुभएका, बुझ्नुभएका अनुभवहरू सुनौँ न।
नमस्कार, म लक्ष्मीप्रसाद आचार्य। म आफै 14 वर्षसम्म विदेशमा बसेर फर्किएको। त्यो विविध कुराहरू हुन्छन्। एउटा महत्त्वपूर्ण कुरा, नफर्कनुको पछाडि हामी आफै पनि दोषी हुन्छौँ। जुन कम्पनीमा गएको छ त्यो कम्पनी छोडेर अरू ठाउँमा गएर इलिगल बस्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि इलिगल बसेको मान्छे कुनै कारणवश दुर्घटना भएर मऱ्यो भने पनि जसले काम लगाएको छ त्यो मान्छेको चाहिँ लेखाजोखा हुँदैन र त्यो कम्पनीले रिस्क पनि लिन चाहँदैन कि इलिगल मान्छे यदि काममा लगायो भने त्यो कम्पनीलाई पनि फाइन तिराउँछ त्यो देशको कानुनले। त्यसकारण मरेका मान्छेहरू मरेका मरै हुन्छन्, तिनीहरूको खोजी नीति हुँदैन, नम्बर 1। नम्बर 2, धेरै मान्छेहरू त्यहाँ गएर गलत कुलतमा फस्ने गर्छन्। विदेशमा जाने बित्तिकै सबै कुरा कानुन सम्मत र न्याय त्यो देशको नीति र नियमअनुसार हिँडेन भने ऊ चाहिँ अनैतिक रूपमा फस्ने, अरू दोस्रो देशका मान्छेहरूसँग अनैतिक सम्बन्ध कायम गरेर बस्ने धेरै मान्छेहरू छन्। र अर्को महत्त्वपूर्ण कुरा, राज्यले जब यहाँबाट मान्छेहरू कानुनी रूपले पनि जान्छ तर त्यो मान्छे फर्क्यो कि फर्केन भन्ने कुरा राज्यले कहिले पनि हिसाब किताब गर्दैन। र हाम्रो इमिग्रेसनमा कति मान्छेहरू गए त्यसको रेकर्ड यदा कदा थोरै होला, तर कति मान्छे फर्केर आए र ती मान्छे स्वदेशमा के गरिरहेका छन् भन्ने त्यसको लेखाजोखा राज्यले कहिले पनि राखेको हुँदैन। जब राज्यले नै आफ्ना नागरिकहरूको लेखाजोखा राखेको हुँदैन, एउटा परिवारका सदस्यले भौतारिएर केही हुँदैन। धन्यवाद।
धन्यवाद यहाँलाई। हामीसँग यतिखेर प्रवासी नेपाली समन्वय समितिका कार्यकारी निर्देशक सोम लामिछाने पनि हुनुहुन्छ। सोमजी, यहाँहरूले वैदेशिक रोजगारको सिलसिलामा विदेश गएकाहरूको बारेमा अध्ययन गर्नुभएको छ, त्यो अध्ययनको बारेमा केही बताइदिनुहोस् न। अहिलेसम्म कति मान्छे हराएछन्?
हामीले यो संस्था सञ्चालन गरेदेखि अहिलेसम्म करिब 500 जना नेपाली कामदारहरू जो विदेशमा हराउनु भयो, उहाँहरू सम्पर्क विच्छेद हुनुभयो, उहाँहरूको मुद्दा चाहिँ हामीले हेरेको अवस्था छ। अब यसका कारणहरू हेर्दाखेरि चाहिँ अब यहाँ विविध अघि पनि कुरा उठ्यो र उहाँ यसलाई चाहिँ मैले दुईवटा क्याटेगोरीमा हेरेँ। एउटा चाहिँ व्यक्तिगत रूपमा र अथवा परिवारको कारणले हराउनेहरू छन्, जस्तो पारिवारिक मनमुटाव हुने अनि त्यसपछि परिवारसँग सम्पर्क गर्न नचाहने, त्यस्तो खालको त्यो व्यक्तिगत कारणले, अनि त्यही सम्बन्धित देशहरूमा चाहिँ कुलतमा फस्ने, अनि त्यसपछि प्रेम सम्बन्धका कुराहरू पनि यहाँ जोडिएका छन् धेरै जसो। अब मलेसियाको इतिहास हेर्ने भने चाहिँ हाम्रो संस्थामा आएको कथाहरूलाई हेर्ने भने चाहिँ धेरै प्रेम सम्बन्ध भएर बसेका उदाहरणहरू पनि छन्। र त्यो सँगसँगै अर्को कारण चाहिँ के छ भने अन्य कारणहरूले यो वैदेशिक रोजगारको सिलसिलामा अन्य त्यहाँको रोजगारदाताले चाहिँ भनेको समयमा काम तलब पैसा नदिने, त्यसपछि कम्पनी छोडेर भाग्ने, यहाँ अघि पनि कुरा आइसक्यो। त्यस्तै गरी अथोरिटीहरूले समाए अनि उहाँ जेल पर्नुभयो। जेल परेपछि उहाँले सम्पर्क पनि परिवारसँग सम्पर्क पनि गर्न दिएन र लामो समयसम्म उहाँले आफ्नो त्यो सम्पर्क नम्बर पनि बिर्सिनु भयो। त्यो बिर्सिसके पछाडि पनि उहाँहरूले चाहिँ अनि उहाँसँग सम्पर्क हुन सकेन अनि उहाँ जेलमा हुनुहुन्छ। तर खोज तलास गर्दाखेरि काहीँ पनि त्यस्तो खालको पत्ता लागेन। हामीसँग केही त्यस्ता इक्जाम्पलहरू पनि छन्, मलेसियाको जेलबाट फर्किनु भएको, डिटेन्सनबाट फर्किनु भएको, तर यहाँ आउँदाखेरि चाहिँ उहाँलाई परिवारको सम्पर्क केही पनि थाहा छैन। उहाँले आफ्नो के अरे घरको ठेगाना चाहिँ बल्ल बल्ल भन्नुहुन्छ, बल्ल तल्ल भन्नुहुन्छ। अनि हामी चाहिँ स्थानीय निकायको सहयोगमा, प्रहरीको सहयोगमा अनि उहाँहरूको घर नम्बर, घरको चाहिँ सम्पर्क पत्ता लगाएर उहाँहरूलाई पारिवारिक मिलन गराइदिएको पनि हामीसँग त्यस्ता केही इक्जाम्पलहरू छन्। साउदी अरबको इक्जाम्पल दिने हो भने चाहिँ त्यो देश चाहिँ एकदम ठुलो छ। त्यहाँ चाहिँ अब इम्प्लोयरले एकदम तपाईँको विकट ठाउँहरूमा पनि नेपाली कामदारहरूलाई लगाएर काम लगाएको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ उहाँहरू सम्पर्क गर्न सक्नुहुन्न अनि त्यहाँबाट उहाँहरूको सम्पर्क विच्छेदै हुन्छ। अब भेडा चराउने कामहरू पनि नेपालीहरूले गर्नुभएको छ, मजरा भन्छ त्यहाँको भाषामा। त्यहाँ त्यो खेतीपाती खेती गर्ने जमिनहरू पनि त्यस्तामा पनि काम गर्नेहरू चाहिँ सम्पर्क विच्छेद भएको छन्। अघि दिदीले भनिसक्नु भएको छ कि महिला कामदारहरू जो सम्पर्कै हुन नसक्ने अवस्थामा त्यहाँको रोजगारदाताले नै सम्पर्क हुन नदिएको अवस्थामा पनि त्यसरी भइरहेछ।
यो सम्पर्कमै नआएका परिवारहरू जसको छ नि, त्यो परिवारले खोज्ने प्रक्रिया के हो? कस्तो प्रक्रिया अपनाइरहेका छन्?
यो खोज्ने अब यस्तो छ,
कस्तो राग अपनाउनुपर्छ?
अब यो चाहिँ ठ्याक्कै यही भन्ने चाहिँ छैन। जस्तो हाम्रो विभिन्न देशहरूमा भएका दूतावासहरूको पनि आफ्नो क्षमताको कारणले गर्दाखेरि यो पार्टिकुलर इस्युमा चाहिँ काम गर्न पाइरहनु भएको छैन जस्तो हामीलाई लाग्छ। र अहिलेको संयन्त्रलाई हेर्ने भने चाहिँ हामीले वैदेशिक रोजगार बोर्डमा निवेदन दिने, अनि त्यस्तै वैदेशिक रोजगार विभाग अथवा कन्सुलर सेवा विभागमा र सम्बन्धित दूतावासमा चाहिँ निवेदन दिने, मेरो हरायो त्यो हराइसके पछाडि चाहिँ अब खोजी पाऊँ भन्ने खालको। र विभिन्न सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाहरूले पनि यस्ता खालका अभियानहरू गरिरहेछन्। जस्तै यहाँ सुनिल नेउपाने सर हुनुहुन्छ, उहाँले चाहिँ यो त्यस्तै कथाहरू गर्ने अनि त्यसपछि मिडियामा सार्वजनिक गर्ने अनि त्यसमार्फत पनि पत्ता लगाएका हामीसँग धेरै उदाहरणहरू छन्।
यो देशको कुनै एउटा नागरिक हराउँदै गर्दा त्यो परिवारको सदस्य मात्रै होइन, यो देशको राज्यको जिम्मेवारीभित्र रहेको एउटा नागरिक हराएको हुन्छ। तपाईँहरूले के पाउनु भएको छ? परिवारको सदस्यले खोज्दै हुनुहुन्छ, राज्यले खोज्नलाई कुन कुन निकाय कसरी कसरी लागिरहेका छन्?
अब अघि राज्य संरचनाको हिसाबले हेर्दाखेरि चाहिँ अझै पनि यो हराएका परदेशीहरूको लागि खोज्ने त्यो खालको एकदमै सिस्टम चाहिँ भइसकेको अवस्था चाहिँ छैन।
त्यो पर्याप्त कतिको छ?
किन भन्दा अब राज्य संरचना त्यस्तो खालको छ। अब दूतावासमा हेऱ्यो भने हाम्रो चाहिँ 4 लाख 5 लाख कामदारहरू चाहिँ एउटा देशमा छन्, अनि सानो एम्बेसीमा 8-10 जनाको टिमले कसरी त्यो काम गर्ला, यस्ता अनेक विविध विषयहरू छन् नि त। त्यसमा राज्य संरचनाले चाहिँ यो हराएका परदेशीहरूको कथालाई सम्बोधन गर्ने खालको चाहिँ कुनै मेकानिजमहरू चाहिँ त्यस्तो मैले देखेको छैन।
सुनिलजीसँग कुरा गरौँ न। सुनिलजी, तपाईँको अनुभव बताइदिनुहोस् न। तपाईँ सम्पर्क टुटेका मान्छेहरूको कथा खोज्नुहुन्छ, पत्रकार पनि हुनुहुन्छ। त्यसरी हराएका मान्छेहरू कसरी भेटिन्छन्, कसरी भेटिएका छन्?
खास गरेर अब सोमजीले भने जस्तै वैदेशिक रोजगारीमा गएर हराउने खालका दुई खालका मान्छेहरू जेनरली देखिन्छ। एउटा चाहिँ रोजगारदाताले उनीहरूलाई सम्पर्कमा आउन दिँदैन, वर्षौँसम्म बेपत्ता बनाइदिन्छ। म एउटा झापाको एउटा महिलाको कुरा सम्झिँदैछु। म त्यो स्टोरी गर्नलाई झापाको दक्षिणी क्षेत्रमा पुग्दाखेरि एउटा सानो घर जुन लड्न आँटेको, जहाँ दुईटा साना बच्चाहरू छन्, ससाना बच्चाहरू छन् र उसको श्रीमान, मैले गरामनीको चाहिँ समथिङ गामी, अहिले मैले नाम सम्झेँ भने भन्छु, सुनिता देवी गामी, उसको स्टोरी गर्न पुगेका थियौँ हामी।
झापाको कुन गाउँ?
त्यहाँ पुग्दाखेरि त्यो दुईटा बच्चा, तिम्रो आमा कहाँ जानुभएको छ भन्दा इन्डिया भन्छ उनीहरू, उसको चाहिँ छोराछोरीहरूले, र उसको श्रीमानले चाहिँ ऊ वैदेशिक रोजगारीमा इन्डिया मलाई थाहा नदिकन गएको रहेछ 3 महिनाको भिजिट भिसामा भन्ने कुराहरू। एउटा भिजिट भिसाको फोटोकपी छ उहाँसँग जम्मा जम्मी, र एउटा 7 वर्ष अगाडि चाहिँ उहाँलाई सम्पर्क गरेको, म साउदी अरब आइपुगेँ भनेर सम्पर्क गरेको नम्बर चाहिँ राख्नुभएको रहेछ। त्यो जम्मा दुईवटा चिज छ। उहाँको मान्छे 7 वर्षदेखि बेपत्ता छ। त्यस्तो स्टोरी गरेका थियौँ। हामीलाई पनि विश्वास थिएन त्यो मान्छे भेटिन्छ भन्ने। हामी भिडियोको चाहिँ छोटो छोटो 2 मिनट 2.5 मिनटको स्टोरीहरू गर्छौँ, जस्तो अहिले तपाईँहरूले देखाउनु भयो त्यस्तै स्टोरीहरू, र त्यो चाहिँ हामी युट्युबमा हालेर त्यसभन्दा पछाडि बढीभन्दा बढी मान्छेको बिचमा प्रचार गर्ने गर्छौँ। र हाम्रो सबैभन्दा ठुलो इफेक्टिभ मिडियम भनेको चाहिँ फेसबुक हो। हामी फेसबुकबाट त्यसलाई असाध्यै धेरै चाहिँ प्रयत्न गर्छौँ, त्यहाँबाट धेरै मान्छेको बिचमा पुगोस् र यो मान्छे पत्ता लागोस् भनेर। परिवारको नम्बर पनि हाल्ने गर्छौँ, यदि तपाईँसँग कुनै जानकारी भयो भने यो नम्बरमा खबर गरिदिनुहोस् भनेर। हामीले अहिलेसम्म झन्डै झन्डै 34वटा भिडियो स्टोरी गऱ्यौँ। सुखद कुरा, अब त्यसभन्दा पछाडि झन्डै झन्डै 20वटा जति हामीले टेक्स्टमा स्टोरीहरू लेख्यौँ होला। त्यसमध्ये 16जना मान्छेहरू भेटिएका छन्, सबैभन्दा ठुलो कुरा, किनभने 16जना मान्छेहरू र हामी
16 जना। तपाईँहरूले स्टोरी लेख्नुभएका मध्ये 50%।
मध्ये 16जना मान्छे हामीले फेला पार्न सकेका छौँ। 16जना मध्ये हामीले सबै मान्छे हाम्रै बलले फेला परे भनेर हामी क्लेम गर्दैनौँ। मान्छे आफै पनि घर परिवारसँग आउँ भन्नु होला, तर पनि 10जना मान्छे त फेला परे भन्न सकिन्छ। 10जना पनि होइन, एकजना मान्छे मात्रै भनौँ, एकजना मान्छे मात्रै पनि फेला पार्न सक्यौँ हाम्रो इनिसिएसनले भने मलाई लाग्छ एउटा परिवारको लागि लाख हुन्छ त्यो। एउटा हराएको मान्छे भनेको एउटा परिवारका लागि साँझ परेपछि त्यो मान्छे मर्छ, गयो होला मेरो मान्छे अब आउँदैन भन्छ, तर बिहान उठ्दा ऊ के भन्छ भने बा आइ पो हाल्छ कि। उसका लागि हरेक पटक उसको मान्छे मरिसक्छ र फेरि बाँच्छ। त्यस्तो खालको अवस्थामा हामीले एउटा मान्छे मात्रै पनि खोज्न सक्यौँ भनेदेखि, हाम्रो इनिसिएसनले त्यो गर्न सक्यौँ भने धेरै ठुलो काम गर्न सक्छौँ जस्तो लाग्छ।
सोमजी, राज्यले नीतिगत रूपमा के के सुधार गर्यो भने यो प्रकारको समस्याको अन्त्य गर्न सकिन्छ?
वैदेशिक रोजगारको रिक्रुटमेन्ट प्रक्रियामै यसलाई अलिकति सुधार गर्नुपर्ने देखिन्छ। जस्तै एउटा मान्छे साउदी अरब गयो, इक्जाम्पल म भन्दैछु, एकजना नेपाली साउदी अरब गयो भने ऊ कुन कम्पनीमा छ, ऊ कति काम गरिरहेछ, ऊ फर्क्यो कि फर्केन, ऊ कम्पनी छोडेर भाग्यो कि भागेन भन्ने सम्मका रेकर्डहरू राखियो भने त यो फलानु कम्पनीमा छ भन्ने त थाहा पाइन्छ नि त। अहिले अधिकांश नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जो हराउनु भएको छ उहाँहरूसँग चाहिँ एउटा साउदी अरब गएको थियो रे भन्ने मात्रै छ क्या, थियो रे। एकजना अहिले 15-17 वर्ष भइसक्यो हराउनु भएको, उहाँ मलेसिया जान्छु भनेर झोला बोकेर हिँड्नु भएको, अहिलेसम्म उहाँ मलेसिया पुग्नुभयो भन्नेसम्म थाहा छैन। त्यस हुनाले अब राज्यले चाहिँ यो डेटाबेस सिस्टमलाई चाहिँ अलि महत्त्वपूर्णका साथ लागू गर्नुपर्छ। जबकि म साउदी अरबमा भागेर काम गरेँ भने पनि म आफैले त्यो सिस्टममा चाहिँ म फलानु कम्पनीमा छु है, अहिले भागेर आए पनि म यहाँ छु है भन्ने खालको सिस्टम चाहिँ हामीले डेभलप गर्न सक्यौँ भने चाहिँ हराएका धेरैहरूलाई चाहिँ हामी ट्र्याक गर्न सक्छौँ। र अब त्यो व्यक्तिगत कारणले आफै सम्पर्क आउन नचाहने यस्तै कुलतमा फँसेकाहरूलाई चाहिँ अब राज्यले त्यो समेट्न सक्ने अवस्था रहेन, किनभने त्यो ऊ व्यक्तिगत रूपमै आफैले सम्पर्क गर्न नचाहेको भयो। तर राज्यले चाहिँ त्यो खालको र सम्बन्धित दूतावासहरूमा अलिकति धेरै रिसोर्सहरू जेनेरेट गर्ने अलि ठुलो खालको संरचनाहरू निर्माण गर्यो भने यस्ता विषयहरूलाई चाहिँ हामी समाधान गर्न सक्छौँ जस्तो लाग्छ।
मित्रहरू, तातो मरुभूमिमा होस् या चिसो हिउँ भएको ठाउँ, परिवार, आफन्त र साथीभाइ छोडेर त्यसरी छोडेर जानु रहर होइन, बाध्यता नै हो। परिवारको जिम्मेवारी काँधमा लिनका लागि सुन्दर भविष्यको फेर समातेर मान्छे आफू जन्मे हुर्केको ठाउँ साथीसँगै छोडेर विदेशिन्छ। जाँदै गर्दा ऊ कसैको छोराछोरी भएर, पति पत्नी, आमा बा भएर मात्रै गएको हुँदैन, नेपाल देशको एउटा नागरिक पनि गएको हुन्छ। वैदेशिक रोजगारमा पठाउनेले पठाइरहेका छन्, रेमिटेन्स गर्नेले गनिरहेका छन्, लास पुर्याउनेले घरसम्म पुर्याइरहेकै छन्। तर जो हराए नि तिनलाई खोजेर सही सलामत ल्याउने दायित्व पुरा गर्न हामी किन चुकिरहेका छौँ? संसारको जुनसुकै कुनामा भए पनि आफ्नो नागरिकको खबर राख्ने कर्तव्य राज्यको हो। फर्केर नआउनेको खबर राज्यले परिवारलाई दिनैपर्छ। परिबन्धमा परेकालाई राज्यले सहयोग गर्नैपर्छ। तर आफ्नै घर परिवारको जिम्मेवारीबाट भाग्नलाई हराएकाहरूले चाहिँ यो कार्यक्रम हेरिरहनु भएको छ भने सम्झिनु होला, तपाईँको फर्किआउने आशमा बाटोतिर हेरिरहेका आँखाबाट झरेका ताता आँसुहरू, तिनका दुखेका मुटुका चित्कारहरू अनि त्यो चित्कार र त्यो आँसुलाई हेरिराखेर आफ्नो घर फर्किआउनुहोस्। गायक पुष्पन प्रधान, अमित बराल, किरण नेपाली र शम्भु बानियालाई आफ्नो प्रस्तुतिको लागि बोलाउँदै आजको कार्यक्रमबाट म बिदा लिन्छु।
मेरो काखबाट टाढामा रहेको मेरो छोराछोरी, आजकल म तिमीहरूलाई दिनहुँ याद गर्ने गर्छु। तिमी परदेशीको दिनदेखि नै हो म घाइते भएको। तिमी परदेशीको दिनदेखि नै हो म घाइते भएको। घाइते भए पनि एउटा विश्वास भने मेरो मनमा कहिले निभ्दैन। मैले मनले बोलाए भने मेरो छोराछोरी आउँछ। कोही त छ जसले मलाई स्याहार्छ, सुन्दर बनाउँछ। साँच्चै मलाई तिमीहरूको आजकल दिनहुँ याद आउँछ। तिमी आउँछौ नि है?
ओ हरि, ओ हरि, ओ हरि, ओ हरि, ओ।
पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आ, शान्तिको गुड सानो देशमै बना, पन्छी फर्केर स्वदेश आ, शान्तिको गुड सानो देशमै बना। बाबाको टाउको ऋणले हो आमा, प्रियाको सपनाले हो, छोराछोरीको भविष्यको सुर्ताले हो आमा, टाउकेहरूको नीतिले हो मलाई परदेश धकेलेको।
कसलाई रहर हुन्छ र खाडीको घाममा डढ्ने आमा, कसलाई रहर हुन्छ र खाडीको घाममा डढ्ने, आफ्ना छाडी रुँदा रुँदै पिलेनामा चढ्ने, सधैँभरिको ड्युटी छ, हप्तामा एक दिन छुट्टी छ, मनलाई भने आमा तिम्रो काखैको हुटुहुटी छ, सधैँभरिको ड्युटी छ, हप्तामा एक दिन छुट्टी छ, मनलाई भने आमा तिम्रो काखैको हुटुहुटी छ।
मेरो नौतला घरको अघिको फोटो हेरेर तिमी भ्रममा परेको थाहा छ आमा मलाई। तिमी जति मलाई तस्बिरमा खुसी देख्छौ, यहाँ मलाई त्यस्तो छैन।
देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। ओहो हो ओहो ओहो हो, देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। फर्केर आउँछ पन्छी, फर्केर आउँछ, शान्तिको गुण सानो देशमै बनाउँछ।
पन्छी फर्केर स्वदेश आ,
पन्छी फर्केर स्वदेश आउँछ,
शान्तिको गुण सानो देशमै बना,
शान्तिको गुण सानो देशमै बनाउँछ।
वचन भयो आमा तपाईँलाई।
पन्छी फर्केर स्वदेश आउँछ।
महाकवि लक्ष्मीप्रसाद देवकोटालाई यो मञ्चबाट हामी नमन गर्न चाहन्छौँ। उहाँको दुई पङ्क्तिले हो यो गीतमा आत्मा हालेको।
हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले।
हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले।
The Horizon मल्टिमिडियाको प्रस्तुति Global IME Bank presents ऐना in association with Chaudhary Foundation, powered by ING Group, title sponsor
Global IME Bank, सबैका लागि bank.
In association with Chaudhary Foundation, powered by Transforming lives through education.
ING Group,
Co-sponsored by Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित। Supported by
2 PM Noodles, life so awesome.
Fueled by
PLO Lubricants, an ISO certified company.
Education Partner, Expert Education and Visa Services.